अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई यो राष्ट्रिय गानको बेला उठिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना आफ्नो जननीलाई सम्झेर।
एकीकृत माओवादीका सचिव ठम्बर विष्टज्यू आउनुभएको छ, उहाँलाई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई विधिवत रूपबाट उद्घाटन गर्न गोविन्द शरण महाराजज्यू र पूज्य मीरा दिदीज्यू आउँदै हुनुहुन्छ, त्यसैले जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार ताली।
श्रद्धेय गुरु गोविन्द शरण महाराज, पूज्य मीरा दिदीको यो मञ्चतर्फ आगमन भइरहेको छ, त्यसैले जोरदार तालीले स्वागत गरिदिन हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले, सबैजनाले जोरदार तालीले स्वागत गरिदिन हुन
आदरणीय श्रद्धालु भक्तजन, गुरुदेवको स्वागतको निमित्त चरणमा स्वामी मेरो कोटि प्रणाम। मेरो कोटि प्रणाम प्रियतम तुही प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी। स्वामी मेरो कोटि प्रणाम, तिम्रो कोटि प्रणाम। तिमी मोक्ष हो मेरो सब सेवा, तिमी गुरुमा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
माननीय पर्यटन तथा संस्कृति मन्त्री आनन्द प्रसाद पोखरेल र आजका विशेष अतिथि श्रद्धेय गोविन्द शरण महाराज र अन्य अतिथि महानुभावहरूलाई र महाराजज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। जोरसँग ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार सबै महानुभावहरूलाई जोरदार तालीका निम्ति म अनुरोध गर्न चाहन्छु। अब यसै गरी यज्ञ मण्डप उद्घाटनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सीता बहुमुखी क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष पुस्तक बाबुज्यूलाई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमलाई उद्घाटन गर्न पाल्नुभएका प्रमुख अतिथि नेपाल सरकारका पर्यटन एवं संस्कृति मन्त्रीज्यू माननीय सांसद प्रकाश ज्वालाज्यू, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यू, ड्यासमा पाल्नुभएका श्रद्धेय 108 धार्मिक महायज्ञका श्रद्धेय गुरु श्रद्धेय महाराज गोविन्द शरण महाराजज्यू, मधुर वाणीकी धनी पूज्य मीरा दिदीज्यू, सम्पूर्ण गुरुवर्गहरू, देशमा आसीन जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधि प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुर्खेत जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला विकास समिति सुर्खेतका सामाजिक विकास अधिकारीज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यो सिमटा क्षेत्रबाट धार्मिक महोत्सवमा पाल्नुभएका उपस्थित श्रद्धालु भक्तजनहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सिमटा क्षेत्रको इतिहासमा पहिलो पटक हामीले सिमटा धार्मिक महोत्सव लगाउन गइरहेका छौँ। आज उद्घाटन कार्यक्रम रहेको छ। हामीले फागुन 5 गतेदेखि 12 गतेसम्म धार्मिक महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। यहाँको सिमटावासीहरूको महत्त्वपूर्ण उपस्थिति, यो 7 दिनसम्म यहाँको महत्त्वपूर्ण उपस्थितिको लागि हामी आयोजक समितिको तर्फबाट आग्रह र अनुरोध गरेका छौँ। आशा छ हामी 7 दिनसम्म यो धार्मिक महायज्ञ सम्पन्न गर्नमा सबै सम्पूर्ण सिमटावासीहरूको भूमिका उत्तिकै रहनेछ भन्ने कुरो आयोजक समितिले आशा अपेक्षा गरेको छ। म धेरै भन्न चाहँदैन। सिमटा क्षेत्रमा हाम्रा बाबुबाजेले नदेखेको, हामीले नदेखेको, यत्रो उमेरसम्म नदेखेको धार्मिक महोत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ। हामी संस्था बनाउँदैछौँ, कुनै पार्टीको नाममा चन्दा माग्ने होइन, कुनै व्यक्तिको भरण पोषणको लागि होइन। संस्था बनाउनुको लागि, हाम्रो सिमटा बनाउनुको लागि, हाम्रो गाउँ बनाउनुको लागि हामीले धार्मिक महायज्ञ सुरु गर्न गइरहेका छौँ। पुण्यका साथसाथै एउटा सानो योगदानले, यहाँहरूको 2-4 रुपियाँले हाम्रो संस्था बन्छ भने हामी किन नगर्ने भन्ने कल्पना गरेर हामी संस्थामा प्रति समर्पित भएका छौँ। सिमटावासी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले यहाँ दान नगरे कहाँ गर्ने, हाम्रो संस्था नबनाउने, समाजप्रति सामाजिक मान्छे भन्ने, सामाजिक व्यक्ति हुँ भन्ने, तर संस्थाप्रति एउटा सहयोग नगर्ने, संस्थाप्रति कुदृष्टि राख्ने व्यक्ति यो सिमटा क्षेत्रमा बसोबास गर्न लायक छैन। त्यसैले यो सामाजिक कार्य गर्नको लागि, संस्था बनाउनको लागि हामी आज उपस्थित भएका छौँ। जति सम्पूर्ण महानुभाव हामी तपाईँ उपस्थित भएका छौँ, हाम्रो उत्तिकै भूमिका छ, उत्तिकै जिम्मेवारी छ। आयोजकले मात्र होइन, हामी सबै सिमटावासी यो धार्मिक महायज्ञको आयोजक भएका छौँ। त्यसैले भद्र तरिकाले, सभ्य तरिकाले र भव्य तरिकाले हामी यो महायज्ञ सम्पन्न गर्नमा हामी जुट्नेछौँ। म श्रद्धेय महाराजजीलाई अनुरोध गर्न चाहन्छु, हामीले सिमटावासी सम्पूर्ण व्यक्तिहरूलाई यो महायज्ञमा उतारेका छौँ। महाराजजीको चरण कमलमा, मीरा दिदीको चरण कमलमा 7 दिनसम्म हामी सिमटावासीको जिम्मा लगाएका छौँ। म आज असाध्यै गौरवान्वित भएको छु, खुसी भएको छु। यो हाम्रो महान पुनित कार्य अवश्यभावी सफल हुनेछ। माननीय मन्त्रीज्यू उपस्थित हुनुहुन्छ। हाम्रो महायज्ञले मन्त्रीज्यूबाट धेरै ठुलो आशा अपेक्षा राखेको छ। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूबाट धेरै ठुलो आशा अपेक्षा राखेको छ। माननीय छिमेकी जिल्लाका भए पनि अर्थ समितिका सभापति माननीय सांसद प्रकाश ज्वालाज्यूबाट धेरै ठुलो अपेक्षा राखेको छ। हामीले केही समय अगाडि सल्ली बजारमा समेत प्रकाश ज्वालाज्यूलाई भेटघाट गरेका थियौँ। यस क्षेत्रका माननीय श्री पूर्णबहादुर खड्काज्यूलाई पनि भेटघाट गरेका थियौँ। उहाँहरूबाट पनि सहयोगको धेरै आशा अपेक्षा राखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो महायज्ञलाई सफल तुल्याउन हामी सम्पूर्ण सिम्तावासीको उत्तिकै भूमिका रहनेछ भन्ने मैले आशा र अनुरोध गर्दै यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि महाराजज्यू, मीरा दिदीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
अति व्यस्तताका बावजुद आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ पाल्नुभएका आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि माननीय पर्यटन तथा संस्कृति मन्त्री आनन्द प्रसाद पोखरेलज्यूलाई यो सिम्ता धार्मिक महोत्सवको उद्घाटन समारोहमा सिम्ता क्षेत्रले यहाँबाट र सम्पूर्ण नेपाल सरकारको तर्फबाट ठुलो अपेक्षा, आशा र भरोसा गरेको कारण माननीय पर्यटन तथा संस्कृति मन्त्री आनन्द प्रसाद पोखरेलज्यूलाई यो उद्घाटन समारोहमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो धार्मिक महोत्सव अनि हिन्दू धर्म र संस्कृतिको रक्षाको खातिर र यो क्याम्पसको उन्नयनको खातिर र भावी दिनमा आन्तरिक पर्यटनलाई पनि व्यवस्थापन गर्ने, यस क्षेत्रको पहिचान सिङ्गो नेपाल राष्ट्रभरि दिलाउने उद्देश्यको साथ आयोजित यो पुण्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, महिला तथा सदनवृन्द, कलाकार साथीहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, साना साना भाइ बहिनीहरू, विद्यार्थीहरू सबैमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतबाट आजको कार्यक्रमको प्रमुख अतिथिको आसनबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्ते अर्पण गर्न चाहन्छु। म सर्वप्रथमता यो अत्यन्त पुण्य कार्यक्रममा कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट उपस्थित हुनको लागि जुन मैले निमन्त्रणा पाएँ, निमन्त्रणा गर्ने सम्पूर्ण आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः यो धन्यवाद यहाँसम्म ल्याउनको लागि अत्यन्त मेहनत गर्नुहुने सभापति, अर्थ समितिका सभापति प्रकाश ज्वालाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सायदै उहाँ नभएको भए म आउन सक्दैन थिएँ। मान्छेले चाहेर मात्र हुँदैन, माध्यम पनि चाहिन्छ। त्यो माध्यमको श्रेय प्रकाश ज्वालाको हो। म यहाँ आउन सक्दैन थिएँ। प्रकाश ज्वालासँगको मेरो अत्यन्त लामो सहयात्रा, जसले उहाँको अनुरोधलाई मैले टार्नै सक्दैन थिएँ, त्यसैले अत्यन्त व्यस्त समयको बावजुद पनि यहाँ आएको छु र उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै जनताहरूको बिचमा मैले आफूलाई उभ्याउन पाउँदा आफूले गौरवान्वित ठानेको छु र यो कार्यको प्रमुख अतिथि म हुन सक्दिनँ, किन यो जसको लागि यो कार्यक्रम आयोजना गरेको छ त्यसको प्रमुख अतिथि स्वयं महाराज गोविन्दजी हो, स्वयं मिराजी हो। त्यसै म त निमित्त पात्र मात्रै हुँ, किनभने आउँदो 7 दिनसम्म लगातार प्रमुख अतिथिको हैसियतले हाम्रो हिन्दू दर्शनको उत्पत्ति, उद्भव र यसले गरेको योगदान र मानव जातिमा गरेको कल्याणको बारेमा तपाईँलाई सविस्तार बताउनुहुनेछ। त्यो म बताउन सक्दिनँ। त्यसकारण यो कार्यक्रमको सम्पूर्ण प्रमुख अतिथि, आयोजक र सम्पूर्ण अन्त्यकर्ता पनि गोविन्दजी हो। म उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। म लामो बोल्न चाहन्न, किनभने मसँग एक त समय पनि छैन, दोस्रो यो पवित्र कार्यक्रम म यो हैसियत पनि राख्दिनँ। तथापि म एउटा कुराको चाहिँ हैसियत राख्छु, के भने म मन्त्रीको हैसियतले मात्र नभइकन मैले आफूले दुई कुरा गर्दिनँ। म जाँड रक्सी खान्न, म माछा मासु खान्न। त्यसकारण म शाकाहारी मान्छे हुँ, जाँड रक्सी मुक्त मान्छे हुँ। त्यस अर्थमा म यहाँ उभिने हैसियत राख्दछु, त्यति मात्रै हो। अरू मैले न म ज्ञान छ, म अज्ञानी हुँ। अज्ञानी भएको नाताले धेरै कुरा भन्न सक्दिनँ, तर म यति कुरा चाहिँ निवेदन गर्न चाहन्छु। म संस्कृति मन्त्री हुँ। नेपालले धर्मनिरपेक्षताको घोषणा गरेको छ। यसको अर्थ कसैलाई लाग्न सक्छ यो हिन्दू धर्मको विरुद्धको हो कि भन्ने लाग्छ। हिन्दू धर्म सनातन धर्म हो, सबभन्दा उच्चतम धर्म हो, सबभन्दा पुरानो दर्शन शास्त्र हो। यसै पछि मात्रै अरू धर्म जन्मिएका छन्। त्यसैले हामीले यो धर्मको रक्षा गर्न र सनातन धर्म भएको नाताले, हामी हिन्दू भएकै नाताले हामी धर्मनिरपेक्षता घोषणा गरेका छौँ र सबैलाई छारी प्रदान गरेका छौँ। आज दुनियाँमा अरू धर्मले त्यो छारी प्रदान गर्न सक्दैन।
हामी 95% ओमकार परिवारका भए पनि हामी सबैले छाडी पूजा गरेर धर्मनिरपेक्षता घोषणा गरेका छौँ। यो महानता हिन्दूको कोखमा जन्मेको हुनाले नेपालले प्राप्त गरेको, यसमा सबैले गर्व गर्नुपर्छ। त्यसकारण गुरुजीले पनि सरकारले तथा संविधान बनाउनेहरूले धर्मनिरपेक्षता घोषणा गरेर अन्याय गरे कि भनेर ठान्नुहोस्। जति बेरसम्म हामीले हिन्दू अधिराज्य भन्यौँ, जनता धर्म रक्षाको लागि, दर्शन रक्षाको लागि उठेका थिएनन्। जति बेला धर्म हामीले हिन्दू धर्मनिरपेक्षता घोषणा आज जुरुक्क समाज आफ्नो धर्म रक्षाको लागि, आफ्नो संस्कृति रक्षाको लागि, आफ्नो पहिचानको लागि उठेको छ। योभन्दा गर्वको कुरा के हो? जबसम्म जनताले म मेरो र मेरो दर्शन मेरो धर्म भन्दैन, जब राज्यले मेरो धर्म भन्छ त्यति बेला यो धर्मको विकास हुन सक्दैन, संस्कृतिको विकास हुन सक्दैन। त्यसैले यो अवसरलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा म यहाँहरूसित के निवेदन गर्न चाहन्छु भने अहिले मुलुकको सम्वर्धनको लागि पर्यटन महत्त्वपूर्ण विषय हो। त्यसैले अहिले वर्तमान सरकारले पर्यटनको सन्दर्भमा दुईवटा दर्शनलाई सँगै लिएर जानुपर्छ भनेर घोषणा र प्रतिबद्धता गरेको छ। एउटा दर्शन हिन्दू दर्शन र संस्कृति हो। म पशुपतिलाई केन्द्रबिन्दु बनाएर हिन्दू सर्किट मुलुकभरिमा बनाउन चाहन्छु र मैले घोषणा गरेको छु। त्यसै गरी लुम्बिनीलाई केन्द्रबिन्दु राखेर जहाँ बुद्ध जन्मिनु भएको थियो, जहाँ बुद्धिज्मको सुरुवात भएको थियो, त्यसलाई केन्द्रबिन्दु राखेर पूर्वदेखि पश्चिमसम्म र मेचीदेखि महाकालीसम्म बुद्धिस्ट सर्किट बनाउन चाहन्छु र विश्वभरिका मानव समाजलाई यो पहिचान गर्न चाहन्छु, नेपालमा गयो भने बुद्ध धर्म मान्ने मान्छेको मोक्ष नेपालमा हुनेछ, हिन्दू धर्म मान्ने मान्छेको मोक्ष नेपालमा हुनेछ। सबै मान्छेहरू एकपल्ट नेपालमा आएर पशुपतिको र लुम्बिनीको दर्शन गर्नुपर्छ भनेर आह्वान गरेको छु। त्यो आह्वानलाई फलीभूत गर्नको लागि, यही सन्देश दिनको लागि म यहाँ आएको छु। त्यसैले आज शान्ति र प्रगति र उन्नतिको पक्षमा यी दुईटा दर्शनलाई अगाडि बढाउन सकिन्छ। त्यसैले गर्दा मुलुकको समृद्धि हिन्दू दर्शन, हिन्दू धर्म, बुद्ध दर्शन र बुद्ध धर्मले गरिन्छ। सारा समाज यहीभित्र हुन्छ र विश्वभरिका 1 अरब हिन्दूहरू पशुपतिको लागि दर्शन गर्न आउन सके भने, विश्वभरिका 1 अरब बुद्धिस्टहरू यो ठाउँमा आउन सके भने हामीलाई कसैको अनुदान र सहयोग चाहिँदैन। उनले गरेको खर्चले यो मुलुकको समृद्ध हुन्छ भन्ने कुरा अठोट साथ हामी अगाडि बढेका छौँ। यसैको प्रतिफल स्वरूप तपाईँले थाहा पाउनुभयो होला, सम्माननीय प्रधानमन्त्री लुम्बिनी गएर दर्शन गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री पशुपतिमा गएर दर्शन गर्नुभएको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ, हाम्रा प्राकृतिक सम्पदाहरू, हाम्रा सांस्कृतिक सम्पदाहरू अब कुनै सरकारले मात्र होइन, विदेशी सहयोगले मात्र होइन, प्रत्येक जनताको घाँस काटेर मैले मेरो धरहरा मेरो पैसाले बनाउन सक्छु भनेर हिजो मात्रै घोषणा गर्नुभएको छ। त्यसैले आज मुलुक निर्माणको सन्दर्भमा केवल सरकार मात्र होइन, सिङ्गो जनता एकजुट हुनुपर्छ। अहिले मुलुकमा सङ्कट आएको छ, त्यो सङ्कटको समाधानको लागि जनताको एकता, मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमिकताको सुरक्षा, यसको लागि हिन्दू र बुद्धहरूको एकता आजको आवश्यकता हो। यही आवश्यकतामा अगाडि बढ्नुपर्छ भन्ने आग्रह र अनुरोध गर्दै म अन्तमा, मेरो 5:30 बजीको फ्लाइट हो, यहाँबाट 3 घन्टा लाग्छ, कसरी पनि थाहा छैन। मलाई यो मण्डप र यो अहिलेको आसनले, यो व्यासले त्यो शक्ति मेरो ड्राइभरलाई प्रदान गर्ने छ, मलाई प्रदान गर्ने छ। मैले 5:30 बजेको फ्लाइट भेट्न सक्नेछु भने मैले विश्वास गरेको छु। यो महोत्सवलाई सहयोग गर्नको लागि यो महोत्सव सकेपछि यसका आयोजकहरू काठमाडौँमा मलाई भेट्न आउनुहोस्, त्यसपछि मैले के गर्न सक्छु त्यहीँ छलफल गरौँला। म यो ठाउँमा यसो गर्छु भनेर म केही दिन्छु भन्दिनँ, मैले दिने पैसा मेरो होइन, तपाईँले तिरेको करको पैसा हो, त्यहीँ छलफल गर्ने म बाचालाई विश्वास दिलाउँदै यो क्षेत्रको धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धनको लागि तपाईँहरूको संस्कृति मन्त्री, पर्यटन मन्त्री लागिरहने विश्वास दिलाउँदै यो क्याम्पसको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।
माननीय पर्यटन तथा संस्कृति मन्त्री आनन्द प्रसाद पोखरेलज्यू यो उद्घाटन समारोहमा महत्त्वपूर्ण सारगर्भित भनाइ राखिसक्नु भएको छ। उहाँको शुभ यात्रासहित विदाई स्वरूप सम्पूर्ण महानुभावहरूलाई जोडसँग ताली बजाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको सँगसँगै एकचोटि जोडसँग ताली बजाउनुहोस् त। शुभ यात्रा होस्, शुभ साइत होस् र सम्पूर्ण यो टिमलाई सफल यात्राको कामना गर्दै उहाँले आमन्त्रण गर्नुभएको छ। काठमाडौँमा मन्त्रालयमा आउँदा हामी फेरि भेट्ने सङ्कल्पसहित एकचोटि फेरि भेटको निम्ति फेरि जोरदार ताली र विदाईका निम्ति ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्निग्ध शान्त र सुन्दर त्यहाँ छ।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला पुर्खा मन्त्र जप्छु चौतारीमा बसी। जननी जन्मभूमि च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
हार्दिक धन्यवाद कलाकार साथीहरूलाई। यो स्वदेश गानका निम्ति कलाकार साथीहरूलाई उहाँहरूको उत्साह स्वरूप जोरदार तालीले धन्यवाद दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी बीचबीचमा हाम्रो बीचमा क्याम्पस व्यवस्थापक समितिका सदस्य एवं पूर्व गाविस राकम गाउँ विकास समितिका पूर्व गाविस उपाध्यक्ष वकिल पुन यहाँ उपस्थित हुनुभएको छ। त्यसैले उहाँलाई अतिथि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वकिल पुन। यसपछि हामीले मन्तव्यलाई थोरै राखेका छौँ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू धार्मिक आधारमा रहनेछन्। विभिन्न सांस्कृतिक कार्यक्रमहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ। हामी विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्था तथा दलहरूको तर्फबाट प्रतिनिधिमूलक ढङ्गले मन्तव्य र यो आजको यो उद्घाटन समारोहको सफलताको शुभकामना मन्तव्य राखेका छौँ। तर यो शुभकामना मन्तव्यको आफ्नै नियम छ। हामी यहाँ विशुद्ध सिम्ताको एउटा महत्त्वपूर्ण सिम्ता धार्मिक महोत्सव, जसले सिम्ता बहुमुखी क्याम्पसको समग्र विकास र यसको प्राविधिक विषय थप गर्ने उद्देश्य जस्तो पुण्य कार्यमा हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले अतिथि र वक्ता महानुभावहरूलाई यसको समग्र विकासका निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी हातेमालो दिन सक्छौँ र दलको तर्फबाट, संस्थाको तर्फबाट कसरी ऐक्यबद्धता जाहेर गर्न सक्छौँ भन्ने सन्दर्भलाई मात्र जोडेर मन्तव्य राख्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। त्यसैले म सबैभन्दा पहिले सुर्खेत, सल्यान, जाजरकोट सम्पूर्ण जिल्लाका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट म जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हितप्रसाद पौडेलज्यूलाई छोटोमा अघि मैले भने जस्तै आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हितप्रसाद पौडेल।
यस धार्मिक महोत्सवका सभापतिज्यू, माननीय सभासदज्यू, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यू र यस धार्मिक महोत्सवका केन्द्रबिन्दु श्रद्धेय गोविन्द शरणज्यू, पूज्य दिदी मीरा देवीज्यू, राजनीतिक दलका विभिन्न जिल्लास्थित प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस सिम्ता क्षेत्रमा जुन उद्देश्यले यो धार्मिक महोत्सव सञ्चालन गरिएको छ त्यो सफल रहोस्, पूर्ण रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जुन उद्देश्यले यहाँहरूले यो सञ्चालन गर्न खोज्नु भएको छ, जुन क्याम्पस बनाउने एउटा पवित्र उद्देश्य राख्नुभएको छ, क्याम्पस बनी यहाँका बालबालिकाहरू, यहाँका युवा युवतीहरूले पढ्ने मौका पाउन्, पढ्नको लागि बाहिर जानु नपरोस्, त्यो उद्देश्य चाहिँ पुरा रहोस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यस क्षेत्रमा हाम्रो निम्तोलाई स्वीकार गरेर माननीय मन्त्रीज्यूले सम्बोधन गरेर गइसक्नु भएको छ। उहाँले पनि यस क्षेत्रलाई विशेष रूपमा हेरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै गरेर यस क्षेत्र भौगोलिक हिसाबले अलिकति टाढा र केही चाहिँ पहाडी गाविसहरू धेरै भएको क्षेत्र भएको कारणले गर्दाखेरि विकासका इँटाहरू अलिकति थपिउन्, शिक्षाको ज्योति अलिकति फराकिलो बन्दै जाओस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र यहाँ धार्मिक महोत्सवमा स्वैच्छिक सेवाभावले, धार्मिक भावले चन्दादाताहरूले चन्दा रकम दिएको यहाँहरूले केमा खर्च गर्नुभयो, के काम भयो भनेर जानकारी पछि पाउने हक यहाँहरूसँग सुरक्षित रहने नै छ। र यो महोत्सवले अर्को कुरा व्यक्तिहरूलाई चारित्रिक हिसाबले स्वच्छ बनाउन सहयोग पुर्याउनेछ, आफ्ना बालबालिकाहरू खराब बाटोमा नलागुन् भन्ने शिक्षा प्रदान गर्नेछ। गुरुज्यूबाट प्रवचन मार्फत हामीलाई ज्ञानका कुराहरू सिकाउनुहुनेछ र समष्टिमा यो क्षेत्र, यो समाज, यो ठाउँ नै एक किसिमको पवित्र रहनेछ, नराम्रा कुराहरू यहाँबाट चाहिँ हट्दै जानेछन् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद तोकिएको समयमा आफ्नो मन्तव्यका निम्ति। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जन्म दिने आमा, जन्मभूमि र आफू जन्मेको ठाउँ, आफू जन्मेको गाविस, आफू जन्मेको गाउँ, आफू जन्मेको जिल्ला, आफू जन्मेको भेग, आफू जन्मेको क्षेत्र स्वर्गभन्दा पनि प्यारो हुन्छ। ती जननी, ती आमा, ती माता जसले तपाईँ हामीलाई नजन्माएको भए, नहुर्काएको भए, नपढाएको भए, नलेखाएको भए, राम्रो शिक्षा दीक्षा नदिएको भए, राम्रो आचरण नसिकाएको भए अहिलेको यो अवस्थामा हामी आउन सक्ने थिएनौँ। जसले जन्मायो, जसले सृष्टि गर्यो, जसले सिर्जना गर्यो, राम्रो अर्ती र उपदेश दियो, अनि पो हामी यो ठाउँमा छौँ। त्यसैले यो सिम्ताको माटो, यो बनगाडको माटो, यहाँको माटो साँचो अर्थमा जसरी जननीप्रतिको श्रद्धा छ, मलाई अहिले पनि याद छ, मलाई जन्म दिने आमा र बुवा आजभन्दा 15-20 वर्ष अगाडि यो संसारबाट बिदा हुनुभयो, तर यो जन्मेको ठाउँ यही छ। जन्मभूमिप्रतिको माया र जन्म दिने आमाप्रतिको श्रद्धा जसरी बराबरी हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ। आजभन्दा 3 वर्ष अगाडि प्रारम्भ गरेको यो सिम्ता बहुमुखी क्याम्पस हाम्रै जन्मभूमिभित्र स्थापित छ। यो बामेश्वरी रहेको छ। यसका आफ्नै अप्ठ्यारा र सङ्कटहरू छन्। यही उद्देश्यका साथ यसको समग्र विकास र यसमा प्राविधिक शिक्षा स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आफूलाई जन्म दिने आमा जस्तै माया र सम्मान गरी यो हामीले जन्माएको सिम्ता बहुमुखी क्याम्पसको समग्र विकासका निम्ति यो महायज्ञको आयोजना गरेका छौँ। त्यसरी जसरी जन्म दिने आमाप्रतिको श्रद्धा हामीलाई छ, ती जननीप्रतिको एकचोटि जोरदार तालीले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चाहे आमा जीवित भए पनि, चाहे आमा मृत भए पनि, चाहे स्वर्गवासी भए पनि आमाप्रतिको सम्मान जरुरी छ। त्यसैले ती बहादुर आमाप्रति, ती बहादुर बुवाप्रति एकचोटि सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, यो पवित्र कार्यका निम्ति हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका लागि आजका विशेष अतिथि श्रद्धेय गोविन्द शरण महाराज, पूज्य मीरा दिदीज्यूलाई पनि सम्मान स्वरूप जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नाता मिलेको थिएन, सन्तान मिलेको थिएन, गाउँ मिलेको थिएन, जात मिलेको थिएन, टोल मिलेको र श्रद्धेय दिजु यहाँ उपस्थित, मीरा दिजु यहाँ उपस्थित हुनुभएको छ। कसका निम्ति भन्दा यो हाम्रो जन्मभूमिका निम्ति। यहाँ नजन्मिएका व्यक्तिहरू यहाँको श्रद्धाका निम्ति र यसको समग्र विकासका निम्ति उत्साहित भएर थुप्रै टिम यहाँ आएको छ। तर हामी यहीँ जन्मेका छौँ। यो हामी जन्मेको ठाउँको समग्र विकासका निम्ति हामी सबै जुट्न जरुरी छ। यो जुट्नका लागि एकचोटि सबैजनाले माथि हात उठाउनुहोस् त, सबैजनाले अलि माथि। यो प्रतिबद्धताको नमस्कार अनि एकचोटि जोरदार ताली बजाउनुहोस् माथि नै। यो सिम्ता बहुमुखी क्याम्पसको समग्र विकासका निम्ति भावनात्मक रूपमा सहयोग छ, जोरदार ताली बजाउनुहोस्। भावनात्मक रूपमा सहयोग छ, मनोवैज्ञानिक रूपमा सहयोग छ। यो महोत्सवले लक्ष्य गरेको लक्ष्य परिपूर्ति हुनेछ। यसका निम्ति ऐक्यबद्धताको ताली एकचोटि जोरसँग बजाउनुहोस् त। यी हातहरू सिमताली हातहरू हुन्, मामुली हात होइनन्। यी हातहरू बनगाडी हात हुन्, मामुली हातहरू होइनन् कि यो धार्मिक महोत्सवले आयोजना गरेको लक्ष्यलाई जसरी पनि परिपूर्ति गर्नेछौँ भन्ने उद्देश्यको उद्घोष भएको छ। यसका निम्ति सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। अब यसपछि म यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका यो शिक्षा क्षेत्रका धरोहर, जसले हामीलाई सिम्ता बहुमुखी क्याम्पसको समग्र विकासका निम्ति थुप्रै अनुभवहरू सेयर गर्नुहुनेछ, तर समयलाई हामी ख्याल गर्नेछौँ। त्यसैले मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाज्यूलाई यो उद्घाटन समारोहको शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
थाहा छैन मलाई किन यहाँ बोलाउनु भएको हो। म त ज्ञान दान दिने व्यक्ति हुँ। संसारमा सबैभन्दा गाह्रो ज्ञान दान हुँदो रहेछ। म धर्मको बारेमा त्यति जान्दिनँ, तर मलाई के थाहा छ भने लक्ष्मीप्रसाद देवकोटाले रच्नुभएको एउटा कविता याद आइरहेको छ, यात्री भन्ने कविता। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो। लेख्दै लेख्दै लेख्नु भएको छ, जाऊ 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 समाऊ मानिसहरूको पाउ, मलम लगाऊ दबाई लगाऊ चहराएका घाउ।
आज शिक्षामा हामीले यसरी लगाउनुपर्छ। हामीले जबसम्म शिक्षामा लगानी गर्न सक्दैनौँ तबसम्म कुनै पनि राष्ट्रको विकासको सम्भावना छैन। म देखिरहेको छु, आधा हाम्रा दिदीबहिनी आमाहरू हुनुहुन्छ, आधा दाजुभाइ बुवा भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूको एउटै उद्देश्य छ। त्यो उद्देश्य के हो भनेको, मैले त शिक्षा राम्रो प्राप्त गर्न सकिनँ, मेरो सन्ततिले गुणस्तरीय शिक्षा प्राप्त गरोस्, मेरो छोराछोरीले भविष्यमा प्राप्त गरेको शिक्षाले भिक्षा माग्नु नपरोस्, हातमा प्रमाणपत्र लिएर स्वाभिमानी भएर अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले तपाईँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई मेरो नमस्कार छ। म प्रश्न गर्न चाहन्छु, यो उपेन्द्र कोइरालाले त्यस्तो के धर्म गरेको थियो जुन आज तपाईँको अगाडि प्रोफेसर, डाक्टर, उपकुलपति भनेर घाँटीमा माला लगाएर उभिएको छ? अनि तपाईँले आमाको गर्भमा के पाप गर्नुभएको थियो अनि तपाईँ मेरो भाषण सुन्न बसिरहनु भएको छ? मलाई लाग्छ यसको मुख्य कारण भनेको सामाजिक विभेद हो, समाजमा गरिएको छुट्याइएको विभेद हो, आर्थिक, सामाजिक, सांस्कृतिक किसिमले तपाईँ र मेरो बिचमा छुट्याइएको कुरा हो। मलाई लाग्छ यो धार्मिक महायज्ञको उद्देश्य त्यो फरकलाई सँगै जोड्ने हो, त्यसलाई हटाइदिने हो। के काठमाडौँको मान्छे, के सल्यानको मान्छे, के सुर्खेतको मान्छे, के भैरवाको मान्छे, सबैले समान किसिमको गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ भनेर हामीले ठान्नुपर्छ। र यस अर्थमा म महाराजजीलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँकै सक्रियतामा भएका यस्ता कार्यक्रममा पनि मैले अगाडि भाग लिएको छु। त्यसो भएका हुनाले मेरो तपाईँहरूलाई आग्रह छ, समय परिवर्तन भइसकेको छ। मेरा बुवाले घिउ खाए, मेरा हात सुङसुङ भन्ने दिन गए। अब हामीले हाम्रा छोराछोरीलाई गुणस्तरीय शिक्षा दिएर उनीहरूले समाजलाई परिवर्तनको निम्ति, राष्ट्रको विकासको निम्ति र हाम्रो सनातन धर्मको संरक्षण र प्रवर्धनको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। छन् देवता, हाम्रो गीतामा लेखेको छ, छन् देवता पत्थरमा त कहाँ, माटैमा काठमा छन् कहाँ, छन् देवता निश्चय भावनैमा, यही जीवमा व्यापक छन् सबैमा। हाम्रो जीवन यहाँभित्र हाम्रो चाहिँ देवता छन्, हाम्रो यहाँभित्र भगवान छन् भनिन्छ। मनुस्मृतिमा भनेको छ, पानीले, जलले तपाईँको शरीर शुद्ध गर्छ, सत्यले आत्मशुद्ध गर्छ, धर्मले भावना शुद्ध गर्छ, ज्ञान र बुद्धिले विवेक शुद्ध गर्छ। यो अभियानमा हामी ज्ञान बुद्धि प्राप्त गर्नको निम्ति हाम्रो संस्कार, हाम्रो परम्परालाई अगाडि बोकौँ र शिक्षालाई अगाडि बढ्ने प्रयत्न गरौँ। मित्र, समय छोटो भन्नुभएको थियो, म 2 मिनटभन्दा बढी समय लिन चाहन्न, तर एक दुईवटा कुरा मलाई भन्नु जरुरी छ। अब यी हाम्रा छोराछोरीलाई तपाईँले किताबको भ्यान्टा पढाएर हुँदैन। हाम्रा छोराछोरीलाई अब बजारको भ्यान्टा पढाइदिनुहोस्। हाम्रा छोराछोरीलाई हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्दा उस्तै उस्तै हो भनेर नपढाइदिनुहोस्। हाम्रा छोराछोरीलाई हात्ती भनेको जीवित प्राणी हो, हात्ती छाप चप्पल भनेको निर्जीव वस्तु हो भनेर पढाइदिनुहोस्। यिनीहरूलाई संसारमा कसैले पछार्न सक्नेवाला छैनन्। अबको युगमा हामीले दिने शिक्षा, अबको युगमा हामीले दिने शिक्षा हाम्रा छोराछोरीलाई प्रविधिको शिक्षा चाहिएको छ। विश्वविद्यालयको उपकुलपतिका हैसियतले म तपाईँहरूलाई सार्वजनिकीकरण गर्न चाहन्छु। अहिले यो क्षेत्रको गुणस्तरीय शिक्षा प्राप्त गर्नको निम्ति 6 नम्बर क्षेत्रका जिल्ला जिल्लामा गएर तपाईँहरू जस्ता व्यक्तिहरूसँग कस्तो किसिमको शिक्षा चाहिएको छ भनेर अभियानमा हेरेको छु। यो अभियानको क्रममा हिजो छाडी अस्ति जाजरकोट आएको थिएँ। मेरो आग्रह छ, हाम्रा छोराछोरीलाई यहाँको माटो सुहाउँदो, यहाँको प्रकृतिले माग गरेको, यहाँको बजारले माग गरेको शिक्षा हामीले उपलब्ध गराउनु पर्छ। छेउमा भेरी नदीबाट पानी बगिरहेको छ अनि हाम्रो गाउँमा बिजुली बत्ती छैन, अँध्यारो छ। किन हामीले यहाँ हाइड्रो इन्जिनियरिङ नपढाउने हो? किन हामीले हाम्रा खेती छन्, यहाँका जमिनमा कुन चाहिँ बाली सुहाउँछ? केरा खेती सुहाउँछ, सुन्तला खेती सुहाउँछ, अदुवा खेती सुहाउँछ, कुन चाहिँ सुहाउँछ? त्यो किसिमको शिक्षा हामीले दिनुपर्ने अवस्था छ। औपचारिकताको निम्ति मात्र औपचारिकताको निम्ति एउटा डिग्री प्राप्त गर्ने शिक्षा हामी नदिउँ। हामीले त दुःख पायौँ, तर हाम्रा सन्ततिलाई भोलिका दिनमा यी बच्चाहरूलाई देखिरहेको छु, यो मुलुकको बच्चा, यो सिमता बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थी प्रकाश ज्वाला बन्न सक्नुपर्छ, उपेन्द्र कोइराला बन्न सक्नुपर्छ, आनन्द पोखरेल बन्न सक्नुपर्छ, यो विश्वविद्यालयको भाइस चान्सलर बन्नुपर्छ, अनि धर्मको जगतमा बस्ने मीरा दिदी जस्तो बन्न सक्नुपर्छ, गोविन्द शरणसँग बन्न सक्यो भने मात्र हामीले दिएको शिक्षा, तपाईँहरूले गरेका आकाङ्क्षा प्राप्त हुन सक्छन्। यति भनिरहँदा अब म दुईटा कुरामा टुङ्ग्याउँछु। शिक्षा भनेको किताब मात्र होइन रहेछ, शिक्षा भनेको सभ्यताको घोतक रहेछ। मेरो अनुरोध छ भाइ बहिनीहरू, विद्यार्थीहरू, तिमीले जिन्दगीमा तिनवटा कुरा बिर्सिनु हुँदैन। नम्बर 1, जीवनमा त्यो मान्छे नबिर्स जसले तिमीलाई जन्मायो। तिम्रो अगाडि एउटा यस्तो मान्छे छ, कोहीसँग सम्झौता गर्दैन तिमीदेखि बाहेक, तिम्रो लागि ऊ जे पनि गर्न तयार छ, त्यो तिम्रो पिता हो। कहिले पनि पितालाई तपाईँले सम्मान गर्न बिर्सिनु हुँदैन। दोस्रो तपाईँको गुरु हो जसले तपाईँलाई पढाएको छ। तेस्रो, यस्ती महिला छिन् जो आधा पेट खाएर रुएर गहना बुलाकी बेचेर जग्गा बेचेर तिम्रो शिक्षाको लागि लागेकी छिन्। ती कोही होइनन्, तिम्री आमा हुन्। आमा भनेको को हो? आमा भनेको म भन्दछु, जन्मदा भनियो आमा, दुःखमा आमा मरे मरे, ऐया आमा मरे आमा मैले कति भने भने, बालकको दुधको थिएँ दुध तिम्रो मिठो पिए, दिन रात तिमीलाई दुःख मैले कति दिएँ, बढायौ दुःखले आमा ज्ञान बुद्धि पनि दियौ, मेरो कल्याण होस् भन्दै सबै दुःख तिमीले लियौ। यस्ती आमालाई हामीले बिर्स्यौँ भने हामीले दिएको शिक्षाको कुनै महत्त्व हुनेवाला छैन। यहाँ मैले आमा भनिरहँदा जन्म दिने मात्र आमा मात्र होइन, राष्ट्र आमा नेपाल आमालाई पनि सम्झिनुपर्छ। देशमा पढेर ठुलो भएको छ अनि बाहिर गएपछि यो मुला सुर्खेतको सिमता गाउँमा जान्न भन्छ भने त्यसको शिक्षाको महत्त्व छैन। उसले प्राप्त गरेको शिक्षाले यो समाजको विकासको लागि ऊ लागेर हिँड्नुपर्छ। र जहाँसम्म विश्वविद्यालयले गर्ने सहयोगको कुरा छ, मेरो तपाईँहरूको अगाडि सार्वजनिक रूपमा म प्रतिबद्धता गर्न चाहन्छु। राज्य सरकारसँग अहिले 8-9वटा जिल्लामा आङ्गिक क्याम्पस हुनुपर्छ भनेर माग आइरहेको छ। मलाई थाहा छैन सिमता क्याम्पसले निवेदन दिएको छ कि छैन, थाहा छैन। हामीले भनेका छौँ हामी आङ्गिक क्याम्पस दिन्छौँ, तर यो कर्मकाण्डी किसिमको शिक्षाको लागि होइन, प्राविधिक शिक्षाको लागि। जुन तपाईँले प्राविधिक शिक्षा माग गर्नुभएको छ, त्यो प्राविधिक शिक्षाको लागि विश्वविद्यालयको उपकुलपतिको हैसियतले हाम्रा छोराछोरीको अनुहारलाई हँसाउनको लागि समग्र राष्ट्रको विकासको निम्ति र महाराज र दिदी मीराले जुन अभियान चाल्नु भएको छ, यो अभियानलाई मूर्त रूप दिनको निम्ति तयार छु भन्दै समय बढी लिएँ, माफी चाहन्छु। र मबाट हुने किसिमका हरेक किसिमका सहयोग सधैँ दिन तयार छु भन्दै बिदा दिन्छु। नमस्ते, धन्यवाद।
यदि लक्ष्य लिन सक्यो र सोच्यो भने त्यो चिज पुरा हुन्छ भन्ने कुरा छ कि भर्खरै हामीले सोचेको समग्र विकास र प्राविधिक शिक्षाको कुरा यदि आङ्गिक क्याम्पसको रूपमा हामीले रूपान्तरण गर्न सकियो भने सहज रूपमा हाम्रो लक्ष्यलाई परिपूर्ति गर्न सकिन्छ। यसका निम्ति म विश्वविद्यालयका उपकुलपति प्राडा उपेन्द्र कोइरालाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसपछि आजका विशेष अतिथि पूज्य मीरा दिदीज्यूबाट आशीर्वचनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। जय श्री राधे, जय श्री राधे। विराट संगीतमय धनधान्याचल श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, व्यास आसनमा आसीन पूज्य महाराजज्यू, साथै मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, साथै यज्ञमा उपस्थित समस्त ब्राह्मणगण, समस्त सङ्गीतज्ञ, साथै यहाँ उपस्थित परमपिता परमात्माका नैनों का नूर, आँखों का तारा, आफ्नो धर्म र संस्कृतिसँग न्यानो माया राख्ने हामी सबैका अति स्नेही आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हामी सबैका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो मन्द मन्द मौसममा जय श्री राधेको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोला। आज हामी समस्त सिम्ता निवासी अहो सौभाग्यशाली छौँ, अति प्रसन्न खुसी छौँ, किनकि धेरैभन्दा धेरै जन्मको जो व्यक्तित्वहरू पुण्यका भागी हुन्छन्, त्यस्ता विशेष पुण्य आत्माहरूलाई नै यो परमपिता परमात्माको यस्तो पावन पवित्र सत्सङ्गको अवसर प्राप्त हुने गर्छ। हजुर हामी सबैको धेरैभन्दा धेरै जन्मको पुण्यको यो प्रतिफल हो। आज हामी परमपिता परमात्माको सानिध्यमा हामी सबै ईश्वरीय परिवार आज एकत्रित भएका छौँ, एकजुट भएका छौँ। यस विशाल विराट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका आदरणीय वरिष्ठ आयोजक परिवार, साथै सिम्ता निवासी समस्त भक्त आत्मा, समस्त व्यक्तित्व, आज हजुरहरूले यति सुन्दर सोच राख्नुभयो, यति सुन्दर सङ्कल्प राख्नुभयो कि आफ्नो क्षेत्रमा रहेको सिम्ता बहुमुखी क्याम्पसको सर्वाङ्गीण विकास, हामी हाम्रो आफ्नो क्षेत्रको विकास हामी समस्त यहाँका व्यक्तित्वहरू मिलेर बनाउनुपर्छ। यसको उन्नति प्रगति, आफ्नो समाजको यस क्याम्पसको विशाल प्रगति हामी सबै मिलेर गर्नुपर्छ भन्ने यो विशाल सोच राखेर आज विशाल कार्यक्रमको आयोजना हजुरहरू आयोजक परिवार, सिम्ता निवासी समस्त व्यक्तित्वहरूले गर्नुभयो। यो आफैमा समाजमा अविस्मरणीय रह्यो। यो कार्यक्रम यस समाजमा इतिहास बन्न गयो। यो कार्यक्रम आफैमा भ्यालुबल छ, यो आफैमा अति महत्त्वपूर्ण छ। साँच्चै हामी सबै सबै व्यक्तित्व हामी सामाजिक हौँ, समाज हाम्रो हो, समाजको बिना हामी एक पल पनि बाँच्न सक्दैनौँ। त्यसैले समाजको, त्यसमा पनि शिक्षाको यस विशाल मन्दिरलाई, शिक्षाको यस विशाल बहुमुखी क्याम्पसको प्रगति र उन्नति र सर्वाङ्गीण विकासको लागि आज यसको सहयोग गर्नको लागि हामी सबै सिम्ता निवासी व्यक्तित्वहरू एकजुट भएका छौँ, एकत्रित भएका छौँ। वास्तवमा हजुर हामीले आफ्नो समाजको यस शिक्षाको निकेतनको यस मन्दिरलाई हजुर हामी सबै मिलेर विकासमूलक बनाउनुपर्छ, किनकि हामी समाजमा छौँ, हामी समाजसेवी हौँ, हामीले आफ्नो क्षेत्रलाई आफैले बनाउनुपर्छ भन्ने मिठो शुभ सोच वास्तवमा हजुरहरूको महान छ। यो महान सोचको कदर परमपिता परमात्माले पनि गर्न जानेको छ। आज एउटा शब्द भन्नुपर्दा हजुर हामी मानवले कता कता आज प्रकृतिबाट पनि धेरै कुरा सिक्न सक्छौँ, पशु पक्षीबाट पनि आज यस्ता धेरै कुराहरू सिक्न सक्छौँ। आज कुनै पनि पशु पक्षीको जीवनलाई झाँकेर हेरौँ, गाई र भैँसीले हमेसा हामी मानवलाई दुध र मलको दान दिन्छन्। बाँचुन्जेल पशुले, गाई र भैँसीले बाँचुन्जेल हामी मानवलाई दुध र मलको दान दिन्छन्। हमेसा ती गाई र भैँसीले आफ्नो दुध आफै पिउँदैनन्, त्यो मल अनि दुध हामी मानवको लागि, परमार्थको लागि, परोपकारको लागि, हजुर हामी मानवको उपकार र भलाइको लागि दुध र मलको दान ती गाई र भैँसीले दिने गर्छन्। बाँचुन्जेल त ती पशुले दुध र मलको दान दिन्छन् नै, तर मरेपछि पनि कतिपय पशुको शरीर, हाड र छाला मरेपछि पनि काम आउँछ। कुनै न कुनै वस्तु र वैभव बनेका हुन्छन् ती पशुको मरिसकेको शरीर र हाडबाट। तर हामी मानवको जीवन एकपटक झाँकेर हेरौँ, हामी मानवको जीवन यस्तो छ, हामी मानवको शरीर बाँचुन्जेल मात्र हामी मानवले समाजको लागि, परमार्थको लागि, यस्ता स्कुल क्याम्पसको विकासको लागि सहयोग गर्न तब मात्र गर्न सक्छौँ जबसम्म हामी जीवित छौँ, बाँचेका हुनेछौँ। मरेपछि यो मानवको शरीर कुनै काम आउँदैन। मरेपछि यो शरीर सिधै माटोमा राख बनेर जल्छ, खरानी बनेर बिलाउँछ। त्यसैले जे गर्नुपर्छ समाजको लागि, क्याम्पसको लागि, आफ्नो समाजको विकासको लागि हामी बाँचुन्जेल नै इन्द्रियको द्वारा, यो शरीरको द्वारा हामी दान गर्न सक्छौँ, योगदान गर्न सक्छौँ। हामी मरेर गए पनि हामीले क्याम्पसको लागि गरिएको योगदान, सहयोग अमर बन्छ, इतिहास बन्छ। हाम्रो शरीर मरे पनि हाम्रा कृतिहरू, हाम्रा योगदानहरू, हामीले गरेका क्याम्पसको लागि सहयोगहरू कहिल्यै पनि मर्ने छैनन्। त्यसैले हामी मानवले जे गर्नुपर्छ बाँचुन्जेल नै गर्न सक्नु पर्दो रहेछ। त्यसैले एउटा सुन्दर कोटेसन छ, एउटा सुन्दर कहावत छ, नदी न अपना जल पीती है, पेड़ न अपना फल खाता। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाता, परोपकार के लिए ही हे मानव तू यह अंतिम जन्म पाता। नदी हमेशा हामी मानवको लागि जीवित छ, बाँचेको छ। नदी आफू मिटेर हामीलाई पानी पिलाउँछ, नदीले आफ्नो पानी पिउँदैन। हाम्रो लागि नदी हमेशा दानी बन्छ। नदीले पानीको दान हामीलाई दिएको हुन्छ। र वृक्षले हमेशा फल कहिले पनि आफूले खाँदैन। कुनै पनि वृक्षले फल आफू खाँदैन। वृक्षले फल हमेशा हामी मानवलाई दिएको हुन्छ। आफू मिटेर, आफू खुटेर हामीलाई खिलाउँछ, हामीलाई पिलाउँछ। प्रकृति त आज दानी हुन्छन्। आज दानकै लागि, परोपकारको लागि प्रकृति बाँचेका छन्। हामी त चेतनशील मानव हौँ, चेतनशील प्राणी हौँ, शिक्षित छौँ, पढे लेखेका छौँ, सब कुछ गर्न सक्छौँ भने हाम्रो जीवन पनि प्रकृति झैँ परोपकारी, प्रकृति झैँ परमार्थीवाला जरुर हुनुपर्छ। प्रकृति झैँ हाम्रो जीवन पनि अरूको भलाइवाला, समाजको उपकारको लागि, क्याम्पसको विकासको लागि हजुर हाम्रो जीवन पनि सहयोगवाला जरुर हुनुपर्छ। हामी बीच सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू, उहाँहरूको द्वारा त सिमता बहुमुखी क्याम्पसको सर्वाङ्गीण विकासको लागि तन, मन अनि धनको द्वारा सहयोगका हात त उठ्ने नै छन्, जरुर उठ्ने छन्। तर हामी सिमता निवासी समस्त व्यक्तित्वहरूको माझबाट, सिमता निवासी व्यक्तित्वहरूको हातबाट पनि सहयोगका हातहरू अवश्य बढ्नेछन्। र यस सिमता बहुमुखी क्याम्पसको जो आफ्नो एम छ, लक्ष्य छ, यस लक्ष्यलाई, यस कार्यक्रमलाई भव्यताका साथ हामी सर्वको सहयोगले यस कार्यक्रमलाई सफल हामी सबै मिलेर बनाउनेछौँ। इतिहासमै यस कार्यक्रमलाई सफल कार्यक्रम, सफल सिमता हजुर हामी सबै बन्नेछौँ। आज यस कार्यक्रमको कलश यात्राको समुद्घाटन हामी माझ भइसकेको छ। आज 5 गतेदेखि 8 दिनसम्म यानि कि 12 गतेसम्म चल्ने यस विशाल श्रीमद् भागवत यस विशाल कार्यक्रममा हामी सबै सबै सिमता निवासी भक्त आत्माहरू हिजो अस्तिका दिनसम्म अलि ढिलो उठेर अलि ढिलो भोजन गरे तापनि अब भोलिका दिनदेखि छिटो छिटो घरका कामहरूलाई छिटो छिटो भोजन प्रसाद ग्रहण गर्दै घरका कामहरूलाई सुन्दर तरिकाले व्यवस्थापन गर्दै हामी ठिक समयमा 10:30, 11 बजे भित्रमा हामी यस कथा पण्डालमा आइपुग्नेछौँ र आजदेखि 12 गतेसम्म हामीले आफ्नो जीवनलाई यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो जीवनलाई भगवानको श्रीमद् भागवत र ज्ञानले महान बनाउनको लागि हामी आफ्नो समय ल्याएर आउनेछौँ र छिटो छिटो घरका कामहरूलाई सकेर ठिक टाइममा यहाँ पुग्नेछौँ। यस कुरामा यहाँहरू कोही पनि नछुट्नुहोला, नचुक्नुहोला, किनकि मानव जीवनमा सुन्दर पलहरू यदा कदा आउँछन्, तर मानव जीवनमा नराम्रा अवसरहरू धेरै आउँछन्। त्यसैले हामी माझ आएको यो पावन अवसरलाई 8 दिन यहाँहरूले आफ्नो जीवनको लागि, आफ्नो उन्नतिको लागि, आफ्नो प्रगतिको लागि र यस क्याम्पसको विशाल प्रगति र उन्नति र यस कार्यक्रमलाई सफल बनाउनको लागि सबै सबै सिमता निवासी हामी आफ्नो भाग्य उदय बनाउनको लागि कार्यक्रममा पाल्नेछौँ। आउनुहोस्, यिनै यिनै शब्दका साथ यस कार्यक्रमको पूर्ण सफलताको कामना हामी सबै राख्दछौँ र अन्तमा यहाँहरू सबै सबैलाई एकपटक फेरि मुबारक छ, मुबारक छ, मुबारक छ भन्दै आफ्ना शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। यहाँहरूसँग भोलि यसै गरी मिल्ने मिठो अनुभूति गर्दै सबै सबैलाई जय श्री राधे, जय श्री राधे, जय।